नमस्कार, म शर्मिला चुदारा। ओझेलका खबरमा यहाँलाई स्वागत छ। असार महिनाको अन्तिमतिर नेपालमै बिरैले मनाइने असारबार मेला गुल्मी बिरवासमा मगर समुदायले हरेक वर्ष मनाउने गर्दछन्। यस वर्षको असारबार मेला तथा ऐतिहासिक जिजु बजाइको पूजा असार 29 गते भव्य रूपमा मनाइएको छ। प्रस्तुत छ ओझेलका खबर सञ्चालक प्रेम सुनारको स्थलगत रिपोर्ट।
यो बिरवास बजारदेखि माथि देखिरहनु भएको छ एउटा डाँडो जङ्गल। यसमा एउटा ऐतिहासिक कथा छ। यस बिरवास गाउँका दुई चेलीहरू, कुबेरका दुई चेलीहरू यो माथि यो जङ्गलमा जान्छन्। 1717तिर कुरा हो यो विक्रम सम्वत। त्यति बेला घाँस काट्न गएका चेलीहरू नफर्किएपछि धेरै खोज तलास हुन्छ। वर्षौँसम्म उनी भेटिन्नन्। नभेटिएपछि त्यति बेलाको जमानामा धामी झाँक्री लामा बकाउने चलन थियो। लामा बकाउने क्रममा लामाले यी दुई चेलीहरू यहीँ शिला पसेर बसेका छन्, उनको समाखान गर्नुपर्छ भन्ने सल्लाह दिएपछि त्यति बेला उनीहरूको पूजा सुरु भयो। त्यति बेला मगर समुदायले सुँगुर पूजा गर्ने चलन सुरु गरे। सुँगुर पूजाका अलावा कुखुरासहित यहाँ अहिले 400-500 जति मेढा चढ्ने गर्दछन्। यस भेगमा अत्यन्तै महिमाका साथ लिइन्छ यो शक्तिपीठलाई। त्यसपछि हामीलाई जानकारी भएसम्म यहाँका 73 वर्षीय एकजना वृद्ध क्याप्टेन इन्द्रबहादुर रजालीले स्वयंले जानेको कुरा के हो भने उहाँ जान्ने भएर पनि एकजना भोटे जातिका मानिस यहाँ आउँछन् र घाँस काट्न जान्छन् माथि त्यो डाँडामा। त्यो रुखमा चढेका मान्छे न तल झर्न सक्छन् न माथि उक्लिन सक्छन्, उनी बिचमै ओढिन्छन्। ओढिएपछि फेरि लामा बकाइन्छ। लामा बकाउने क्रममा कुनै चेलीहरू जुन शिला थियो उनलाई समाखान नगरेसम्म हुँदैन भनेपछि त्यहाँ पूजाआजा सुरु भएर उनलाई भक्कल गरेपछि ती मान्छे त्यहाँबाट मुक्त भएको उहाँ स्वयंले बताउनु भएको कुरा हामी जोड्न चाहन्छौँ। क्याप्टेन इन्द्रबहादुर रजाईले कुरा इतिहास बताउँदै हुनुहुन्छ। हामी यति बेला गुल्मीको बिरवासमा हरेक असार महिनाको औँसीपछि लाग्ने जिजु बजै पूजा मन्दिरमा छौँ र यहाँ असारबार भन्ने मेला वर्षेनी लाग्ने गर्दछ। असारको यो औँसीपछि यसको महिमा विक्रम सम्वत 1717 पछि सुरु भएको हो। यसको इतिहासबारे हामी यहाँका जानकारसँग कुराकानी गर्नेछौँ र यो मेलाका रौनकहरू पस्किनेछौँ। र यहाँनिर औपचारिक कार्यक्रम पनि सुरु भएको छ। औपचारिक कार्यक्रमहरू पनि जोड्नेछौँ।
हामीलाई एउटा खुसीको खबर पनि प्राप्त भएको छ। जिजु बजै मन्दिर पूजा तथा असारबार मेलाको शुभ अवसरमा।
श्रद्धेय अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 4 नम्बर वडाका वडा अध्यक्षज्यू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू र यस गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 4
नृत्यको लागि।
अझै व्यवस्थित बनाउनुपर्छ र यो पर्वलाई पनि विशेष बनाउनको लागि यहाँका हाम्रो मन्दिर नगरपालिकाले धेरै पहिलाबाट यस मन्दिर व्यवस्थापनमा महत्त्व राखेर बजेट नियोजन गरेर यस मन्दिरलाई सिँगारेर चित्त पारिरहेको अवस्था छ र विगतका वर्षभन्दा वर्षेनी यस मन्दिरलाई स्थानीय सरकारले पनि सम्बोधन गर्दै आइरहेको छ र आगामी दिनमा पनि यस मन्दिरलाई र यो पर्वलाई विशेष बनाउनको लागि स्थानीय सरकारले बजेटको व्यवस्था गरिरहेको छ र आगामी दिनमा पनि यसलाई हेर्ने दृष्टिकोण एकदमै नजिकबाट हुनेछ भन्ने कुरा राख्दै र यहाँ धेरै बोल्नुभन्दा पनि हाम्रो धेरै कार्यक्रमहरू भएको हुनाले यस आयोजकले हामीलाई निमन्त्रणा गरेर यस कार्यक्रममा आफ्ना भनाइ राख्ने अवसर दिनुभएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुने अनुमति माग्दछु।
पछि फेरि दोहोऱ्याएर बजाउनेछौँ र दर्शक महानुभावहरूलाई र हाम्रा अतिथिगणहरूलाई पनि झमझमी नचाउने जमर्कोमा जुट्नेछौँ। मगर पञ्चबाजा जिमीलाई छिटोभन्दा छिटो यस प्रतिस्पर्धापछि पुनः हामी सकेसम्म समयले साथ दियो भने सोरती नृत्य पनि प्रस्तुत गर्ने जमर्कोमा जुटिरहेका छौँ।
काम गुल्मी दरबारवासी र स्पेसल्ली वडा नम्बर 4 वासीहरूले गर्नुभएको छ। यसका लागि गुल्मी दरबार गाउँपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गुल्मी दरबार गाउँपालिका आगामी दिनमा गुल्मी दरबार गाउँपालिकाभित्र रहेका यस्ता मठ मन्दिरहरू जसले ठुलो ऐतिहासिक महत्त्व बोकेको छ।
अब मण्डलबाट आरती मन्दिर।
काम गुल्मी दरबारवासी र स्पेसल्ली वडा नम्बर 4 वासीहरूले गर्नुभएको छ। यसका लागि गुल्मी दरबार गाउँपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गुल्मी दरबार गाउँपालिका आगामी दिनमा गुल्मी दरबार गाउँपालिकाभित्र रहेका यस्ता मठ मन्दिरहरू जसले ठुलो ऐतिहासिक महत्त्व बोकेको छ।
तिमीले सिकाएर सिके मैले बत्ती काट्न, आफै क्यारी जाने खुल्ली यो हृदय साट्न। तिमीले सिकाएर सिके मैले बत्ती काट्न, आफै क्यारी जाने खुल्ली यो हृदय साट्न। बजेटको व्यवस्था गरिरहेको छ र आगामी दिनमा पनि यसलाई हेर्ने दृष्टिकोण एकदमै नजिकबाट हुनेछ भन्ने कुरा राख्दै र यहाँ धेरै बोल्नुभन्दा पनि हाम्रो धेरै कार्यक्रमहरू भएको हुनाले यस आयोजकले हामीलाई निमन्त्रणा गरेर यस कार्यक्रममा आफ्ना भनाइ राख्ने अवसर दिनुभएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुने अनुमति माग्दछु। अझै व्यवस्थित बनाउनुपर्छ र यो पर्वलाई पनि विशेष बनाउनको लागि यहाँका हाम्रो मन्त्रालयले धेरैतिरबाट मन्दिर व्यवस्थापनमा महत्त्व राखेर बजेट नियोजन गरेर यस मन्दिरलाई सिँगारेर चेपको पारिरहेको अवस्था छ र विगतका वर्षभन्दा वर्षेनी यस मन्दिरलाई स्थानीय सरकारले पनि सम्बोधन गर्दै आइरहेको छ र आगामी दिनमा पनि यस मन्दिरलाई र यो पर्वलाई विशेष बनाउनको लागि स्थानीय सरकारले व्यक्तित्वज्यूहरू र यस कार्यक्रमलाई भव्य बनाउन उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू सम्पूर्णमा म गुल्मी दरबार गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। यो मन्दिरको विशेषताको बारेमा पूर्व वक्ताहरूले धेरै कुरा भनिसक्नुभयो, त्यसकारण म दोहोऱ्याइरहन चाहिनँ। यस मन्दिरको महत्त्व यस क्षेत्रमा मात्र नभएर धेरै टाढा टाढासम्म र अन्य जिल्लाहरूमा पनि फैलिरहेको अवस्थामा यसको महत्त्वलाई बुझेर भक्तजनहरू टाढा टाढाबाट यहाँ यात्रा गर्न आइरहेको प्रचलन छ र यो असारबार अन्य पर्वहरूभन्दा विशेष महत्त्व बोकेको पर्व भएको हुनाले जनजाति मगर समुदायहरूबाट हामीहरूले तिन दिनबाट गरेर यो पर्वलाई विशेष बनाउन धेरै श्रद्धेय अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 4 नम्बर वडाका वडा अध्यक्षज्यू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू र यस गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 4।
विनम्र अनुरोध गर्दछु। र यसपछि सोरठी नृत्य टोलीलाई एकदम तयारी अवस्थामा रहिदिने मगर पञ्चबाजा।
यो बाटोघाटो नभएको, सञ्चारको माध्यम केही पनि नभएको यस्तो बेलामा यहाँ बस्ने बासिन्दाहरू यो सूर्यवंशी मगरहरू हुनुहुन्छ। सूर्यवंशी मगरको दुईजना चेलीहरू घाँस दाउरा गर्न आउँदाखेरि कन्या चेलीहरू यस जङ्गलमा घाँस दाउरा गर्न आएको बेलामा हुरी बतास आँधी तुफान आएर उनीहरू चाहिँ लापत्ता भयो। त्यो बेलामा कुनै गाडी घोडा थिएन, बाटोघाटो थिएन, सञ्चारको सिस्टम थिएन। उनीहरूलाई धेरैसम्म खोज तलास हुँदाखेरि पनि उनीहरूको लास त पाएन पाएन, तर उनीहरूले लाएको लत्ता कपडासम्म भेट्न सकेन। जङ्गली जनावरले खायो कि कहाँ गएर मरे भनेर धेरै तलास भयो। धेरै खोज्दा पनि उनीहरूको केही पनि अत्तो पत्तो लाग्न सकेन। उनीहरू त्यत्तिकै अलापिएर हराए। हराउँदाखेरि धेरै वर्षसम्म खोज तलास भयो, केही पाएन, केही पाएन। त्यो बेलामा अन्धविश्वास भनौँ अहिले पनि मान्ने प्रथा छ। कोही लामा झाँक्री मन्टो हलाउनेको सिस्टमले गर्दाखेरि लामा झाँक्रीलाई सोध्ने, हात हेर्ने पण्डितहरूलाई सोध्ने खोज्ने गर्दा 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 उनीहरूको पत्ता लाग्यो यस जग्गामा उनीहरू शिला पल्टेर बसेको रहेछ भन्ने थाहा लाग्यो। शिला भन्ने कुरो के हो भन्ने अहिले तपस्या गर्दा गर्दै त्यस ठाउँमा अहिले योगीहरू पनि पिपलको फेदमा कुनै समुद्रको किनारामा तपस्या गर्दा गर्दै बसेर त्यही आफ्नो देवासन हुन्छ र त्यही जो छ उनीहरूको मृत्यु हुन्छ भने त्यसमा कोही न कोही शिला बनाएर राख्ने चलन अहिले पनि छ। र उनीहरू चाहिँ यस ठाउँमा शिला पल्टेर बसेको छ, शिला भयो भनेर यो लामाहरूले पण्डितहरूले भनेको यो दन्तकथा छ। त्यसपछिहरू उनीहरूले के गर्छ तपाईँहरूले भनेर सोध तलास गर्दाखेरि हामीलाई तपाईँहरूले पूजा गर्ने हाम्रो मान्यता गर्नुपर्छ, हामी यसै ठाउँमा छ भन्ने थाहा भएर यस ठाउँमा चाहिँ उनीहरूको मन्दिर बनाएर पूजा अर्चना गर्न सुरु गरियो। पूजा अर्चना सुरु गर्दाखेरि सबभन्दा पहिला यसमा यो जङ्गलको ठाउँमा एउटा ऐराको बुटामा पूजा गर्ने चलन थियो र पूजा गर्ने चलन आउँदाखेरि के भयो भने यहाँ धेरै जस्तो मान्छेलाई, धेरै जस्तोलाई यहाँ आफ्नो मन कामना पनि पुरा हुने गर्छ। उहाँहरूलाई भाकल गरेर पूजा गर्दाखेरि उहाँहरूको मनकामना पुरा हुने यस्तो भएको हुनाले यसको प्रचलन धेरै बढ्दै गयो, सबैले मान्दै गए, मान्दै गए, टाढा टाढा यसको प्रचार प्रसार हुँदै गयो। र खासै धेरै पहिलाको कुरा त होइन, सायद मेरो उमेर अहिले 73 इयर्सको भएको छ र मैले जान्दाखेरि यहाँ पहिला भेडाहरू चराउन आउने पर्वती भोटेहरू लिएर भेडा गोठ राख्ने भेङलुङहरू यहाँ चराउन आउँदाखेरि यहाँ पल्तिर अझै चिउरीको बुटा छ, चिउरीको बुटामा दाउरा झार्न भनेर रुखमा चढ्दाखेरि त्यो भोटे उही रुखमा अड्केर उहीँ बसेको मलाई पनि थाहा छ। तलतिर झर्न खोज्दाखेरि अझै माथितिर जाने, त्यो झर्न सकेन, त्यो झर्न किन सकेन भनेर यहाँ लामाहरू आएर कबल्ने यताउता गर्दाखेरि जिजु बज्यैले म यसको चिउरीको फेदमा आएर बसेको छु, मेरो बुटामा आएर यसले दाउरा काट्न लायो, त्यस कारणले मैले गरेको भनेर त्यस्तो कबल गरेर लामाहरूले त्यस्तो कबल गर्दाखेरि अब के गर्ने त भन्दा उहाँलाई चाहिँ पूजा अर्चना गर्न पर्यो, उहाँलाई भाकल गरेर बलि दिएर मात्रै यो ठिक हुन्छ भनेर उसले चाहिँ मैले बलि दिनेछु भनेर भाकल गरेपछि ऊ भोटे तल झरेर पछि घर गयो। घर गएर यो असार बारको मेलामा उसले बाँसको घारामा चारजनाले बोकेर यहाँ सुँगुर पूजा गर्न लिएको मैले पनि थाहा पाएँ। उहाँ भोट यो भेडा चराउन आउने भोटेसम्मले यहाँ पूजा अर्चना गर्न आएको छ। त्यसैले गर्दाखेरि यो वरिपरिको जनताहरूले यहाँ धेरै मान्दै आइरहेका छन्, यहाँहरूलाई धेरै मनोकामना पुरा भएको छ। त्यसले गर्दाखेरि यो व्यवस्थापन गर्नुपर्छ भनेर यो मन्दिर माथि थियो, माथिको मन्दिरलाई यो डाँडो सम्मिएर यो तल लिएको धेरै वर्ष भएको छैन र तल ल्याइसकेपछि असारबारमा पूजा मात्रै गरेर हुन्न, यहाँको सम्मानको लागि हामीले मेला पनि गर्नुपर्छ, अझै रमाइलो गर्नुपर्छ भनेर यहाँ मगर सङ्घहरूले यसको व्यवस्थापन गर्दै आएको छ। पहिला यस्तो थिएन, पूजा गर्ने, पूजा गरेको अर्को दिन यहाँका टोलीहरू जो समिति बनेका छन् दुई चारजना, उनीहरूले आफ्नो घरमा गएर यो भेटी चन्दाहरू हिसाब किताब गर्ने, उनीहरूले के गर्थे के गर्थे यहाँ केही थाहा थिएन। यहाँ समिति बनेपछि यो मन्दिरको चाहिँ अहिले व्यवस्थापन राम्रो चल्दै आएको छ, त्यस्तै गर्दै आएको छ। त्यसले गर्दाखेरि टाढा टाढाका जति पनि थाहा पाएका छन् उनीहरूले यो असारबार मेलालाई हामीले विज्ञापनमा प्रचार प्रसार दिइन्छ र टाढा टाढाबाट यहाँ भेटीहरू आफ्नो मेडोहरू लिएर पूजा गर्न आउने चलन अहिले पनि चल्दै आएको छ र यो अर्दै गर्दै आएका छन्।
हजुरको शुभ नाम चाहिँ?
मेरो एमबहादुर कोली मगर,
अनि यो के हो, जिजुबाजे मन्दिर व्यवस्थापन समितिको अध्यक्ष?
उप अध्यक्ष, जिजुबाजे मन्दिरको उप अध्यक्ष।
हजुर, उपाध्यक्ष। अनि आजदेखि 3 दिनसम्म घाँसपात केही काट्न हुन्न कि के हो भन्नु बताइदिनुहोस् त।
केही यो खास गरी भन्ने हो भने पहिलेदेखि चलेको, अब 2 दिनसम्म हामीले योभन्दा 2 दिन अगाडि नै हामीले घाँसपात गर्छौँ, थुपार्छौँ, सोत्तर घाँसहरू काटेर थुपार्ने। आज पूजाआजा गर्छौँ। त्यहाँ त त्यो अब आज भोलि त्यो प्रसादहरू खान्छन्, पाहुनाहरू आउँछन्। त्यहाँ त पर्सिसम्मलाई त्यो प्रसाद नसकिन्सम्म हामीले मेला पार यता केही गर्दैनौँ।
घाँस निमट्न चिमोट्न पनि हुँदैन आज।
आजको दिनलाई चाहिँ नि मुन्टा केहीको फल फुल केहीको मुन्टा चिमोट्दैन।
अनि 3 दिनसम्म मस्तसँग यो दसैँभन्दा तपाईँहरूलाई ठुलो हो यो।
दसैँभन्दा पनि ठुलो
भव्य रूपमा मनाउनुहुन्छ। लगभग कति घरधुरी हुनुहुन्छ यहाँ मगर समुदाय?
हो। मगर समुदायको त यति नै भन्न सकिँदैन है।
ल।
ल।